नमस्कार प्रिय महोदय, यस्तो चर्पीमा झुक्किएर पनि दिसा पिसाब नगर्नुहोला। आजको सन्दर्भ बाथरुम र शौचालयको वास्तुसँग सम्बन्धित छ। हामीले बनाइसकेको बाथरुम, हामीले बनाइसकेको चर्पी, बनाइसकेको शौचालयको वास्तु कसरी मिलाउने तरिकासहित आज महत्त्वपूर्ण कुराहरू गर्छु र कस्तो चर्पी कस्तो बाथरुम प्रयोग गर्न हुँदैन त, कस्तो चर्पी र बाथरुम हाम्रा लागि दुर्भाग्यको कारक बन्न सक्छ। बाथरुमको वास्तु, स्नानगृहको वास्तुका विषयमा कुरा गर्छु। तपाईलाई बहुत काम लाग्छ यो कुराहरू जानिराख्नुहोस्। बाथरुम अर्थात् स्नान घरका लागि पूर्व दिशा सबैभन्दा उपयुक्त मानिन्छ। नुहाउने मात्रै हो, जुन नुहाउने घर तपाईका लागि बनाउँदै हुनुहुन्छ, स्नान गृह बनाउँदै हुनुहुन्छ, बाथरुम छनौट गर्दै हुनुहुन्छ भने तपाईले पूर्व दिशामा बनाएको राम्रो हुन्छ। तपाई यो भिडियो हेरेर आफ्नो बाथरुम जाँच गर्नुहोस् र नमिलेका कुराहरू मिलाएर सकारात्मक ऊर्जा बटुल्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। बाथरुमको रङ गाढा नभएर हल्का अथवा घर मुलीको राशि अनुसारको रङ प्रयोग गरेको बढी राम्रो मानिन्छ। एउटा कुरा, स्नान घरको ढोका पूर्व वा उत्तर दिशा फर्केको भयो भने सबैभन्दा राम्रो। मैले यहाँ गरिरहेको कुरा स्नान नुहाउने ठाउँको कुरा गरिरहेको छु है। कतिपय घरमा शौचालय र स्नान घर भनेको चर्पी दिशा पिसाब गर्ने ठाउँ र नुहाउने ठाउँ एकै ठाउँमा हुन्छ अहिले प्रायः जसो, हैन। बाथरुम र टोयलेट एकै कोठालाई बनाइएको हुन्छ अहिले, हैन। त्यो कारणले गर्दा तपाईलाई कन्फ्युजन हुन सक्छ। तपाई कन्फ्युजमा नरहनुहोस्। मैले नुहाउने कोठाको विषयमा कुरा गरेको छु है, स्नान गृहको विषयमा कुरा गरेको छु, बाथरुमका विषयमा कुरा गरेको छु, टोयलेटको कुरा गरेको छैन। यो सकेसम्म अलग भएको राम्रो हुन्छ भन्ने सङ्केत हो। सकेसम्म टोयलेट र बाथरुम अलग अलग भएको, हैन, दिसा पिसाब गर्ने र नुहाउने ठाउँ अलग भएको राम्रो मानिन्छ। पहिलो कुरा त स्नान घर पश्चिम दिशामा बनाएको पनि के हुन्छ, उपयुक्त नै मानिन्छ, हैन। स्नान घर ठुलो छ र वासिङ मेसिन राख्नु परेमा स्नान घरको कोठा आग्नेय कोणमा अथवा दक्षिण दिशातर्फ राख्नुपर्छ, राख्नु राम्रो मानिन्छ। तपाई वासिङ मेसिन राख्ने हो भने जहिले पनि आग्नेय कोण पारेर, त्यो पनि सम्भव नभए दक्षिण दक्षिण ढल्काएर राख्नुहोस्। घरको प्रमुख प्रवेशद्वार मतलब घरको मूल ढोका पश्चिम दिशामा छ भने बाथरुम पूर्वमा हुनुपर्छ र पूर्व दिशामा मूल ढोका छ भने पश्चिम दिशामा स्नान गृह यानि कि बाथरुम हुनुपर्छ। बाथरुममा गिजर, हिटर जस्ता विद्युतीय उपकरणको प्रयोग गर्दा कोठाको आग्नेय कोणमा लगाउनुपर्छ, हैन, दक्षिण पूर्व पारेर आग्नेय कोणमा लगाउनुपर्छ भन्ने कुरा नबिर्सनुहोला। जहिले पनि इलेक्ट्रिक जुन विद्युतीय उपकरणका सामग्रीहरू हुन्छन् नि, ती चिजहरूलाई जहिले पनि तपाईले आग्नेय कोणमा दक्षिण पूर्व दक्षिण पूर्व पार्ने है। अर्को कुरा, बाथरुम र भोजनालयको ढोका सम्मुख पारेर कहिले पनि हुनुहुँदैन। मान्नुहोस् दक्षिणतर्फ चर्पी छ, उत्तरतर्फ के छ अथवा सम्मुख सम्मुखमा टोयलेट र किचन छ भने त्यसको ढोका अगाडि पछाडि जिगज्यागमा बनाउनुहोस्, सम्मुख यस्तो नहोस् के यहाँबाट भित्र खुत्रुको टोयलेट बाथरुम देखियो, खुत्रुको यता के देखियो बाथरुम के अरे भान्सा देखियो, यस्तो हुनु हुँदैन, हैन। यो सम्मुख पारेर कहिल्यै पनि हुनु हुँदैन, कदापि राख्नु हुँदैन। यो कुरामा पनि हामीले जानिराख्नुपर्छ, थाहा पाइराख्नुपर्छ, राम्रो मानिँदैन यो कुरा है। मिलाउन नमिल्ने परिस्थिति छ भने पनि अलिकति अगाडि पछाडि पार्ने। बाथरुममा प्रायः जसो ऐना लगाइएको हुन्छ अहिले। वास्तुशास्त्र अनुसार बाथरुमको ऐना राम्रो मानिँदैन। ऐना कहाँ लगाइन्छ त, कहाँ लगाउनु राम्रो हुन्छ त ऐना भन्दा ऐना बाथरुमको बाहिरपट्टिको भित्तामा दायाँ बायाँ लगाएको राम्रो भन्छ वास्तुशास्त्रले। अब जहाँ दिशा पिसाब गरिन्छ शौचालयको वास्तुका कुरा गरौँ। यतिन्जेल मैले नुहाउने ठाउँको कुरा गरेँ है। घरमा शौचालय बनाउँदा पश्चिम बायाँबाट हल्का हटेर दक्षिणतर्फ बनाउँदा शुभ हुन्छ भन्छ। दक्षिणतर्फ बनाउँदा शुभ हुन्छ। तपाईको घरको पश्चिम हैन बायाँ, पश्चिम बायाँ छलेर दक्षिणलाई रोज्नुहोस् के, बुझ्नुभयो है। पश्चिम तर बायाँलाई छल्ने, दक्षिण ढल्काउने, यो सबैभन्दा राम्रो मानिन्छ चर्पीका लागि। शौचालयमा झ्याल राख्दा उत्तर पूर्व वा दक्षिणतर्फ मात्रै, त्यो पनि एउटा मात्रै झ्याल राख्नु राम्रो मानिन्छ। जहिले पनि टोयलेटमा एउटा मात्रै झ्याल भएको राम्रो मानिन्छ। शौचालयको धार उत्तरमा, पश्चिममा वा पूर्वमा झर्ने भएको राम्रो, तर दक्षिणमा पानी झर्ने शौचालय नबनाउनुस्। शौचालयमा दक्षिण दिशातर्फ पानी झर्छ भने राम्रो मानिँदैन। पश्चिममा पनि ठिकै छ, not bad, हैन। उत्तरमा भएको राम्रो, हैन, पूर्वमा पनि राम्रो मानियो, तर दक्षिणमा राम्रो मानिँदैन। यो कुरा विचार गर्नुहोला। ईशान्य र वायव्य कोणमा शौचालय बनाउनु हुँदैन। ईशान्य र वायव्य कोणमा भएको शौचालयले कहिले पनि राम्रो गर्दैन। शौचालयमा बस्दा पूर्व फर्केर पनि बस्नु हुँदैन, पश्चिम फर्केर पनि बस्नु हुँदैन।
यो कुरा विचार गर्नुहोला है। जुन हामी शौचालयमा दिशा गर्दा पिसाब गर्दाखेरि बस्छौँ नि, शौचालयमा बस्दा कि उत्तर फर्केर बस्नुहोस्, हैन, उत्तर फर्केर बस्नुहोस्, यो राम्रो मानिन्छ है। शौचालयको प्रवेशद्वार दक्षिण पश्चिम वा आग्नेय कोणमा खुल्ने गरी बनाएको बेटर मानिन्छ। यदि तपाईको शौचालय ईशान्यमा छ, उत्तर पूर्वमा छ भने त्यो शौचालय आजै हटाउनुहोस् भन्ने अनुरोध छ। उत्तर पूर्वमा शौचालय भएको कुनै पनि हिसाबले राम्रो मानिँदैन। त्यस्तो घरमा बस्दै नबस्नुहोस्, त्यस्तो चर्पी प्रयोग गर्दै नगर्नुहोस्, त्यस्तो शौचालय तपाईले प्रयोगमा ल्याउँदै नल्याउनुहोस्। त्यस्तो चर्पी शौचालय भएको घर कहिल्यै पनि शुभ मानिँदैन, कुनै पनि हिसाबले शुभ मानिँदैन। यसले यति धेरै नेगेटिभ एनर्जी बटुल्छ कि त्यो घरमा बस्ने घरका सदस्यहरू, घर मुलीलाई कहिल्यै पनि शान्तिको सास फेर्न पाइँदैन, कहिल्यै पनि सुख चयन हुँदैन, राम्रो कहिल्यै हुँदै हुँदैन। त्यसैले मेरो प्रिय महोदय, यी कुराहरूलाई विचार गर्नुहोला। भिडियो सकियो। कृपया तपाईलाई मन पर्यो भने भिडियो सेयर गरेर साथ दिनुहोला र आफ्नो विचार कमेन्टमा लेख्दै रहनुहोला। अहिले पनि बिदा माग्छु। जय होस्।